जुन लोड सेडिङ 10 घन्टादेखि 12 घन्टा हुन्थ्यो, आज त्यही लोड सेडिङ झरेर 1 घन्टादेखि 2 घन्टामा आइसकेको छ। के भन्न चाहनुहुन्छ?
सबै उहाँको नै then छ यसमा। वास्तवमा हाम्रो विद्युतको अवस्था कस्तो थियो त्यो सबै आम पब्लिकलाई थाहै छ, पुरा देशैभरिको जनतालाई।
उज्यालो नेपाल पार्टीबाट हजुरको मनोनयन दर्ता गराउनुको मुख्य उद्देश्य के होला?
किसानलाई कृषि मिटरदेखि लिएर घरको मिटरसम्म चाहिँ पैसा लाग्नु पर्दैन। त्यो नीति नियम चाहिँ हाम्रो कुलमान सरले पक्कै ल्याउँछ।
क्षेत्र नम्बर 4 को मतदाताहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
वास्तवमा म भन्न चाहन्छु कि क्षेत्र नम्बर 4 मा मात्रै यो पालि चाहिँ टिकट भेटेको छ। आवाज उठाउँदै गर्छन् किसानको लागि, मजदुरको लागि, गरिबको लागि, युवाको लागि, महिलाको लागि आवाज उहाँले एकदम सङ्घर्षरत नै हुन्छ। तर मलाई विश्वास छ उज्यालो नेपाल पार्टी 100% सरकारमा जान्छ। हाम्रो उज्यालो नेपाल पार्टी कमसेकम 40देखि 45 सिट ल्याउँछ, त्यसमा ढुक्क भएर बस्नुहोस्।
दर्शकवृन्द नमस्कार, हम दीपेन कुमार मण्डल अपने सबके स्वागत कर रहल छी। और अखनी हमरा सबके उपस्थिति सप्तरी जिलाके निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पड़ऽवला खड़ग नगरपालिकामे अछि। और अखनी हमरा सबके साथे उज्यालो नेपाल पार्टी के प्रतिनिधि सभा सदस्य के उम्मेदवार सप्तरी क्षेत्र नम्बर 4 सँ उज्यालो नेपाल पार्टी के उम्मेदवार विश्व कुमार यादव हमरा सबके साथे उपस्थित छी। उनका के स्वागत करऽ के प्रयास करब, है ना। सर जी, कार्यक्रम में अपने के स्वागत।
जी, बहुत बहुत धन्यवाद पत्रकारज्यूलाई, मेरो तर्फबाट पनि हजुरलाई स्वागत छ र अभिवादन छ।
सर, उज्यालो नेपाल पार्टी बल्ब छाप होइन, कुलमान घिसिङले चाहिँ यस पार्टीको होइन, यस पार्टीको लागि आफ्नो छवि पहिलादेखि नै बनाएर राखेको छ, होइन?
हजुर हजुर।
नेपालको जनतालाई अन्ध्यारोबाट उज्यालोमय बनाएको छ।
हजुर हजुर।
र अहिले जुन अस्ति जुन लोड सेडिङ 10 घन्टादेखि 12 घन्टा हुन्थ्यो, आज त्यही लोड सेडिङ झरेर 1 घन्टादेखि 2 घन्टामा आइसकेको छ। के भन्न चाहनुहुन्छ?
सबै उहाँको नै then छ यसमा। वास्तवमा हाम्रो विद्युतको अवस्था कस्तो थियो त्यो सबै आम पब्लिकलाई थाहै छ, पुरा देशैभरिको जनतालाई। त्यसमा चाहिँ सुधार गर्ने भनेको कुलमान घिसिङ नै हो। त्यस कारणले र वास्तवमा यो सबै चाहिँ विद्युत क्षेत्रमा काम गरेर चाहिँ देखाइसक्नु भएको यो सबै क्रेडिट कुलमान सरलाई नै मिल्छ।
सर, यसपछि चुनावपछि तपाईँको पार्टीले सरकारमा गएन भने, पुगेन भने, त्यहाँसम्म पुगेन भने तपाईँको पार्टीको अगाडिको यस चुनावपछिको मन्तव्य के कस्तो छ?
एकदमै जनताको हकहितको लागि हाम्रो उज्यालो नेपाल पार्टीको नायक कुलमान घिसिङले आवाज उठाउँदै गर्छन्। किसानको लागि, मजदुरको लागि, गरिबको लागि, युवाको लागि, महिलाको लागि आवाज उहाँले एकदम सङ्घर्षरत नै हुन्छ। तर मलाई विश्वास छ उज्यालो नेपाल पार्टी 100% सरकारमा जान्छ। हाम्रो उज्यालो नेपाल पार्टी कमसेकम 40देखि 45 सिट ल्याउँछ, त्यसमा ढुक्क भएर बस्नुहोस्। वास्तवमा हाम्रो कुलमान सरले यसले देशैभरि उहाँको आशा भरोसा कुलमान सरमाथि छ र के अरे कुलमान सरले 77 जिल्लामा उहाँको then छ, हरेक घरमा अन्ध्यारोबाट उज्यालो पारेको हो। त्यस कारणले कुलमान सरलाई सबै पब्लिकले 100% उहाँलाई मान सम्मान गरिरहेको छन्। तपाईँहरूले मिडियामा अहिले हेर्नुहोस्, तपाईँको कति उहाँको स्वागत र उहाँको हेर्नको लागि आम पब्लिक जुटिरहेका छन्। त्यस कारणले कुलमान सरले वास्तवमा सरकारमा 100% जान्छ र देशमा आमूल परिवर्तन ल्याउँछ, त्यसमा म ढुक्क छु।
यो सप्तरी क्षेत्र नम्बर 4 मा उज्यालो नेपाल पार्टीबाट हजुरको मनोनयन दर्ता गराउनुको मुख्य उद्देश्य के होला?
वास्तवमा हाम्रो यता सबभन्दा ठुलो समस्या भनेको कृषिमा नै छन्। वास्तवमा हाम्रो किसान परिवारले तपाईँको 4 लाख 5 लाख लगानी लगाइदिन्छ, अनि खडेरी परेपछि उहाँहरूले छटपटाइरहन्छ कि अब के गर्ने, बोर्डिङ पनि फेल भइहाल्छ, होइन? र हाम्रो वास्तवमा जति नहरहरू छ हाम्रो क्षेत्र नम्बर 4 मा, त्यो नहरहरू कसरी नियमित रूपमा यसमा सञ्चालन हुनु पर्यो, पानी पानी आउनु पर्यो, जसको लाभ चाहिँ जनताले लिने हो, किसानले लिने हो।
आउनु पर्यो,
अनि हरेक तपाईँको चौरीमा विद्युतकरण हुनुपर्छ, जसबाट पानी निकाल्न किसानहरू राहत हुन्छ। किसानलाई कृषि मिटरदेखि लिएर घरको मिटरसम्म चाहिँ पैसा लाग्नु पर्दैन। त्यो नीति नियम चाहिँ हाम्रो कुलमान सरले पक्कै ल्याउँछ। त्यस कारणले अर्को आयो तपाईँको शिक्षाको, शिक्षामा कसरी गुणस्तरीय शिक्षा हरेक किसान र।
र परिवार गरिब दलितको छोराहरूले पाउन सकिन्छन्। अहिले देशको शिक्षा प्रणाली महँगो भइसकेको छ। त्यस कारणले हाम्रो सरकारी विद्यालयहरूमा त्यसमा बोर्डिङ स्कुलभन्दा राम्रो शिक्षा कसरी पाउने हो, त्यो वातावरण पनि बनाउनु पर्छ, जसको लाभ हाम्रो किसान, गरिब, दलित, मजदुर परिवारले नै लाभ हुन्छ। आयो तपाईँको स्वास्थ्यमा। स्वास्थ्य वास्तवमा हरेक परिवारमा कसरी लाभ लिने हो, तर छ, तर अहिले प्राइभेटमा जान्छ, तर धेरै परिवारले पैसाको कारणले अकालमा मृत्यु भइरहेछ। त्यस कारणले किसानलाई के अरे स्वास्थ्यमा अनुकूल सेवा सुविधा पाउनुपर्छ। यो तिनवटा विद्युतको भयो, तपाईँको कृषिको भयो, शिक्षा स्वास्थ्यको भयो, बाटोघाटोको भयो, सिँचाइको भयो, यो तिन चारवटा भयो भने हाम्रो क्षेत्र नम्बर 4मा आम पब्लिकलाई, 4 नम्बर क्षेत्रको जनतालाई र युवाहरूको खेलकुदको लागि राम्रो व्यवस्था गर्यो भने यता मलाई लाग्छ कि धेरै सहजता हुन्छ।
जनताको होइन सहजता हुन्छ, त्यसो भए तपाईँ चाहिँ यो सप्तरी क्षेत्र नम्बर 4 को मतदाताहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
वास्तवमा म भन्न चाहन्छु कि क्षेत्र नम्बर 4मा मात्रै यो पालि चाहिँ टिकट भेटेको छन्। हामी युवा मित्रहरूसँग मेरो आग्रह छ कि तपाईँहरू आफ्नो के अरे युवा जितेपछि तपाईँलाई थाहै छ, खेलकुददेखि लिएर तपाईँहरूको रोजगार लिएर तपाईँहरूको नै सेवा सुविधा बढ्छन्। र हाम्रो जति किसानहरू छन्, मजदुरहरू छन्, गरिबहरू छन्, दलितहरू छन्, तपाईँलाई दुःख दर्द, तपाईँलाई समस्या बुझ्ने भनेको विश्वकुमार यादव मात्रै हुनुहुन्छ। म एउटा जनताको सेवक भएर म तपाईँहरूलाई भोट माग्न आएको छु। त्यस कारणले तपाईँहरू यसपालि चाहिँ बल छापमा मतदान गरी र मलाई विजय गराउनुहोस् कि तपाईँहरूको जनता अनुकूल नेता यसपालि मात्रै भेटाएको छ भने त्यो उज्यालो नेपालको उम्मेदवार हो विश्वकुमार यादव। त्यस कारणले सबैसँग मेरो यही बिन्ती छ कि तपाईँहरू यसपालि चाहिँ बत्ती छापमा, बल छापमा मतदान गर्नुहोस्।